Welcome back guys, म फेरि पनि आइसकेको छु तपाईँको सामु सानो एउटा नागढुङ्गा टनेल कन्स्ट्रक्सनको अपडेटमा। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ क्लियर देखिँदो रहेछ यी। ल हेर्नुहोस्, यो माथिको चाहिँ तपाईँको हिजो मैले भेजिटेसनहरू लाउनलाई होला भनेर ठानेको थिएँ, लगभग त्यसको लागि नै रहेछ। अनि हेर्न सक्नुहुन्छ तपाईँको बायो इन्जिनियरिङ भन्छ हाम्रो इन्जिनियरिङ फिल्डमा चाहिँ। तपाईँको यसले चाहिँ तपाईँको हल्का ल्यान्डस्लाइडहरू जानलाई चाहिँ रोक्छ। त्यसको लागि चाहिँ तपाईँको माथि टपमा चाहिँ त्यो जुन तपाईँको स्लोप प्रोटेक्सनको माथि टपमा लगाउनु भएको छ उहाँहरूले। र देख्नुहुन्छ यहाँबाट चाहिँ प्रष्टै क्लियर देखाएको छ अहिले चाहिँ। र म जुम गरेर देखाउँछु तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ, यतापट्टि पनि माथि स्लोप प्रोटेक्सन वर्क भएछ। यी यतापट्टि देख्न सक्नुहुन्छ तपाईँ, अहिले चाहिँ क्लियरै देख्न सक्नुहुन्छ। जुम गरेर देखाइदिएको छु मैले। कटिङ गरेको ठाउँमा चाहिँ लगभग मेसनरी वाल चाहिँ कम्प्लिटै भइसकेको रहेछ। अनि यहाँ मैले हजुरलाई ब्रिज कलभर्ट भनेको थिएँ नि, लगभग यहाँनिर एउटा सानो ब्रिज रहेछ। ल हेर्नुहोस्, लगभग ब्रिज र कलभर्टको डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्पानले चाहिँ डिटरमाइन गर्छ है ब्रिज र कलभर्टको चाहिँ। अब यसमा चाहिँ तपाईँको चाहिँ 6 मिटरभन्दा ठुलो भयो भने चाहिँ ब्रिज भनिन्छ, 6 मिटरभन्दा सानो भयो भने चाहिँ हाम्रो कलभर्ट भनिन्छ। यो चाहिँ लगभग 6 मिटरभन्दा ठुलो नै छ। तपाईँले देख्दाखेरि सानो एउटा बक्सा मात्र देख्नुभयो होला, तर त्यस्तो छैन। यो अलिकति मात्र क्लियरेन्स देखाएको छ यहाँबाट। ल हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँको हाम्रो यो चाहिँ बाटो हो है, यता बाटो। यहाँ एक्सकाभेटरले काम गरिरहेछ मजाले। यहाँ ढुङ्गाहरू पल्टेरहेछ। अनि यताबाट उता पनि बन्दैछ, तपाईँलाई उता पनि देखाउँला मैले, उता पनि बन्दैछ। यहाँबाट क्लियर देखिँदैन रहेछ। ल आजको लागि चाहिँ यति नै, म उताको चाहिँ तपाईँलाई पछि अपडेट देखाउन ल्याउँला है त। ल तपाईँहरूलाई चाहिँ अहिलेको लागि चाहिँ यति। यहाँबाट चाहिँ पुरै प्रष्टै देखिँदो रहेछ, यहाँबाट माउस पनि देखिन्छ क्या, माउस चाहिँ देखिँदैन रहेछ। ल है त, ल गाइस, ल हेर्नुहोस्।